गाउँमा पहिला पहिला हामीले यसरी नै खाइन्थ्यो नि त होइन। हेलो हेलो, मेरो भिडियो स्टार्ट यहाँबाट। आज चाहिँ बिहान बिहान म खाना बनाउनु लाग्छु। आज चाहिँ म यसमा खाना बनाउनु लागेको। यो चाहिँ मैले जहिले खाना यसमै बनाउँछु है। सो अब तिहार पनि लगभग लगभग सक्यो, तर रोटी चाहिँ हाम्रोमा यति धेरै छ। सो अब चाहिँ खाना बनाउन सुरु गरौँ है त। तातो पानी हालिदिउँ, पानी भिजाएर। अब चाहिँ सरले मासु निकाल्नु। यो चाहिँ मेरो पुरानो कराई, म बिहे गरेर आउँदा पनि थोरै फ्यामिली थियो, यसमै खाइन्थ्यो। अहिले पनि म यही युज गर्छु, मलाई चाहिँ एकदम सजिलो लाग्छ। सकुन सम्झिरहेको छु। काटेको छैन? काटौँ काटौँ। अब हाम्रो यहाँनिर पोर्क खाने हो टक्क। आज चाहिँ पोर्कमै रस हल्का बनाएर खान लागेको। काटेको छैन र यो?
गाई जो काट्नु लागेको छ है मासु।
यहाँ सर गाईहरू सरले यहाँ मासु काट्दै हुनुहुन्छ। मासु चाहिँ धेरै भएछ यसपालि, कति धेरै पोर्क। अब यहाँ सरले मासु काट्दै, यहाँ मस्त सरले मासु काट्दै हुनुहुन्छ। भात पाक्दैछ गच्च जे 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 पारेर। यो चाहिँ गाउँमा पहिला पहिला हामीले यसरी नै खाइन्थ्यो नि त होइन। हाम्रो चाहिँ यहाँ पनि मैले यसरी नै बनाउने गरेको छु है खाना चाहिँ। बाहिर चाहिँ खतरा घाम लागिरहेछ, यस्तो छ है बाहिर घाम लागिरहेछ। हाम्रो आमा चाहिँ यतातिर। आमा गुड मर्निङ।
Good morning.
Puppet खेल्दै हुनुहुन्छ है हाम्रो आमा चाहिँ यहाँनिर। बिरामी भएर बिचरा खुट्टा होइन आमा? ल खै हो कता हो, हेरौँ न आमा यता
के हो?
यहाँ मोबाइलमा। हाम्रो दिनचर्या यसरी भइरहेछ है। यहाँनिर सासु बुहारी यस्तो छ हाम्रो। यहाँनिर म चाहिँ खाना बनाउँदैछु पापा माथि, अनि हाम्रो सर चाहिँ यता यहाँ मलाई हेल्प गर्दै हुनुहुन्छ है काटेर। यो चाहिँ मासुमा लाएर खाने टक टक, अनि के भन्छ यो पर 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 भुटेर अरे होइन।
यसरी काट्नुपर्छ क्या, हात काट्नु भएन, सब्जी काट्नु पऱ्यो।
बोसो कम्ती भएको है यो चाहिँ, अलिक लोकल लोकल टाइपको छ कि मिठो छ, तर खाँदा चाहिँ एकदम टेस्टी। अब यो चाहिँ आमाको लागि म्याम। ल यो चाहिँ हाम्रो आमाको लागि लन्च रेडी भयो है। ल अब चाहिँ आमाको लागि म्याम आयो। आमाको चाहिँ यहाँनिर टेबल अरे के। आज चाहिँ हामीले इस्कुस सुँगुरको मासुमा रस हालिदिएको। मिठो लाग्छ कि लाग्दैन आमालाई, होइन आमा?
मिठो हुन्छ हौ।
मिठो हुन्छ। आजको हाम्रो आमाको खाना। हाम्रो आमाको बेबी, यो आमाको नानी। दलेर खाने आमा, यसलाई यहाँनिर राखिदिनु।
दली देऊ देऊ दली।
खै त ल यसरी खानु त। खुर्सानी आमाको है, डह्रो छ है, साह्रो भयो क्या कमलै त्यो त छ नि त। मासु अलिक खाने आमा?
पुग्यो।
ल बस बस माम खानु बस, ल
भिडियो गरेर के गर्नु?
बस न अनि खाऊ। अब भिडियो बनाइदिएको नि। यहाँनिर हाम्रो भातहरू मामहरू अरे के अरे। ल आज चाहिँ हाम्रो यहाँनिर झोल मासुमै रस हालेर खाइदिएको। ल त्यतै बस्नु अनि तपाईँलाई मैले राखिदिएको छु त।
खोलेर खान्छ।
यो खोर्सानी त खाने भए निकालेको छैन मैले त, अचार थियो कि त्यही भएर।
अचार पनि रहेछ।
अचार पिरो छ नि त। यो बिनुले बनाएको अचार हो कि खतरा छ पिरोवाला।
अँ, दिनुले कडा बनाउनुपर्छ।
नुनहरू लागेछ बाबा?
हजुर, ठ्याक्क।
यहाँ भुन्टेको चाहिँ के छ हौ? मिठो छ है। गुड।
चाहिँ हुनुपर्छ के
त्यसमा छैन, अर्कोबाट खाऊ।
के भन्न आँटेन भुलिसकेँ।
भुइँमा नराख है त्यहाँ पाइती। ल हौ त्यसरी राख उताबाट। रसमा साँच्चै नुन लाग्यो लागेन नि? अन्त रस ठिक्क ठिक्क पानी खाऊ ल, मामसँग धेरै नखाऊ। फाइनली अब मेरो टर्न, सबैजनाले खाइसक्नुभयो है। मैले चाहिँ सालेट मासु सबै राखेको छु, भात चाहिँ थोरै राखेको छु किनभने रोटी खाँदा खाँदा यति धेरै उयो भएर अब चाहिँ खाइदिने रस हालेर चट्टसँगले। आहा रे मासु तर यता मासु थाल भएको।
आफ्नो प्यारो लग्नुपर्छ कि मेरो प्यारो लभ अफ my life.
के
के हो?
मैले चाहिँ आज यसरी रस लगाइदिएको। यसरी खाँदा चाहिँ अर्कै मिठो अर्को हुन्छ क्या। छाला। छाला चाहिँ कति बाक्लो होला त। खाएर सकियो।